राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर मिडियाप्रति फेरि आक्रोश व्यक्त गरेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीले बयानका क्रममा लामिछाने मुख्य योजनाकार भन्ने बयान दिएको भन्दै समाचार कान्तिपुरले प्रकाशित गरेपछि लामिछाने फेरि आक्रोशित बनेका हुन्। कान्तिपुरले घिनलाग्दो मिडिया ट्रायल गरेको आरोप पनि उनले लगाएका छन्। उनले गए राति जोशीसँग लिएको बयान राति नै कान्तिपुरले कसरी पाएर छाप्यो भन्नेमा आशंका व्यक्त गर्दै बयान पनि ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै छापिएको उल्लेख गरेका छन्। उनले प्रहरी अदालत भन्दा ठूलो कान्तिपुर भए आफू कुरा गर्न तयार रहेको बताएका छन्। उनले कान्तिपुरसँग कुरा गर्न भएभरका पत्रकार तयार पार्न र जनताले देख्ने गरी लाइभ गर्ने व्यवस्था गर्न चुनौती पनि दिएका छन्। हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापी पनि सकेछ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै। फेरि संसदीय छानबिन समितिमा छविलाल जोशीको बयानको मसी सुकेको छैन। महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक छन्। कान्तिपुरको नियतबारे त मैले फेरि भनिराख्न परेन। गलत लेख्ने, फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने, फेरि माफी माग्ने। मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै आएको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेछ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। जसरी खोयाकाण्डमा पहिले नै समाचार लेख्यो र पछि माफी पनि मागियो। सहकारी ठगीमा संलग्न नभएको मान्छे सहकारी ठगीमा प्रतिवादी कसरी हुन्छ? पत्रिकाको फर्स्टदेखि लास्ट पेजसम्म रवि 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 लेखेर हुने हो र? यस्तो घिनलाग्दो मिडिया ट्रायल कान्तिपुरले गर्नु नौलो कुरा होइन। एउटै समाचारले मान्छेको करियर सकाउन सक्छु भन्ने घमण्डले चुर कान्तिपुरले आफ्नो पुरै शक्ति र सम्पत्ति मेरा विरुद्ध लगाउँछु भनेको जानकारी मलाई छ। न्याय र सत्य पनि किन्छु भन्दा आज कहाँ पुग्यो कान्तिपुर? इतिहासमा लोकतन्त्रको पक्षमा सबैभन्दा धेरै लेख्ने मिडिया कान्तिपुर भन्थे, तर आजको मितिमा सबैभन्दा बढी अफवाह फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर प्रमाणित भएको छ। उसले लाज पचाएर माफी नमागेका समाचार त कति छन् कति। म त सामान्य सञ्चारकर्मीबाट देशको उपप्रधानमन्त्री र 21 सांसदसहित चौथो दलको नेतासम्म भइसके। एउटा आम मान्छेको लागि यो आफैमा गौरव हो। म यही मोडमा हारे भने पनि त्यति तल झर्दिन जति तल आज यत्रो गौरव बोकेको कान्तिपुर झरिसक्यो। मेरो लडाइँ त बाँकी छ, तर त्यो कान्तिपुरसँग होइन। अब सरकारले जवाफ दिनुपर्छ। कान्तिपुरलाई खुसी नपारी बाँच्न नपाइने हो। तिम्रो मालिक कान्तिपुर होला, मेरो मालिक जनता हुन्। समिति प्रहरी अदालत भन्दा कान्तिपुर ठुलो हो भने ठिक छ, म कान्तिपुरसँग कुरा गर्न आउँछु। आफ्नो भएभरका पत्रकार र प्रश्न ठिक पारेर राख्नु। सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा वा सार्वजनिक स्थानमा लाइभ गर्ने व्यवस्था गर्नु। परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्। यो अत्याचार विरुद्ध म लड्छु। यदि यसो होइन भने सरकारले तुरन्तै आज कान्तिपुरमा प्रकाशित समाचारको खण्डन गरोस् र भ्रम सर्ने कान्तिपुरलाई तुरन्तै कारवाहीको दायरामा ल्याओस्। अब कान्तिपुरले मागेको माफीले मात्र पुग्दैन।